यसपालिको निर्वाचनमा मतदाता संख्या 1,89,03,689 रहेको छ। कुल मतदाता मध्ये 96,63,358 पुरुष छन् भने 92,40,131 महिला छन्। 165 सिटका लागि 65 राजनीतिक दलका उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन्। कुल उम्मेद्वार मध्ये राजनीतिक दलका 2263 छन् भने 1143 स्वतन्त्र उम्मेद्वार छन्। यी मध्ये 3017 पुरुष उम्मेद्वार हुन् भने 388 जना मात्रै महिला उम्मेद्वार हुन्। अन्य समूहका उम्मेद्वार एकजना छन्। यी मध्ये 34.50% खस आर्य, 27.30% आदिवासी जनजाति, मधेसी 24.87%, 6.75% दलित, मुस्लिम 3.99% र थारू 2.58% छन्। देशभर सबैभन्दा बढी निर्वाचन क्षेत्र बागमती प्रदेशमा छ। यहाँका 33 सिटका लागि 731 उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। यो प्रदेशमा 36,82,310 मतदाता छन्। निर्वाचन क्षेत्रका हिसाबले दोस्रो ठूलो प्रदेश हो मधेस। यहाँका 32 सिटका लागि 1027 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यहाँ 36,36,414 मतदाता छन्। यस्तै कोशीका 28 सिटमा 495 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यहाँ 35,74,310 जना मतदाता छन्। 26 सिट रहेको लुम्बिनीमा 582 जना उम्मेद्वार छन्। यो प्रदेशमा 33,86,680 जना मतदाता छन्। गण्डकीमा 18 सिटका लागि 234 उम्मेद्वार रहँदा यो प्रदेशमा 18,70,065 मतदाता छन्। सुदूरपश्चिममा 16 सिट छ, 206 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 17,16,660 जना यहाँ मतदाता छन्। यस्तै कर्णालीका 12 सिटमा 131 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यहाँ 10,37,250 मतदाता छन्। देशभर 10,967 मतदान स्थल छन्। मतदान केन्द्र भने 23,112वटा छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।